विक्रमसम्मत 2072 सालको भूकम्पले क्षति पुर्याएका संरचनाको पुनर्निर्माणका लागि गठित राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अपेक्षाकृत काम गर्न सकेको छैन। भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि निजी आवास पुनर्निर्माणको काम समेत सकिएको छैन। सम्पदा पुनर्निर्माणको काम त अझै अलपत्र छ, तर सरकार फेरिएपछि प्राधिकरणले नयाँ नयाँ प्रमुख कार्यकारी अधिकृत भने पाइरहेको छ। प्राधिकरण गठन भएको 2.5 वर्षमा 4 जनाले प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी सम्हालिसकेका छन्। पछिल्लो समय काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले नियुक्ति गरेको प्रमुख कार्यकारी अधिकृत युवराज भूषाललाई पनि केपी शर्मा ओली नेतृत्वको सरकारले विदाई गरेको छ। भूषालले 8.5 महिना प्राधिकरणको नेतृत्व गर्नुभयो। कार्यकाल बाँकी छँदै सरकारले जिम्मेवारी मुक्त गरे पनि भूषालले सरकारको निर्णय स्वाभाविक भएको प्रतिक्रिया दिनुभयो। आफूलाई काम गर्ने अवसर दिएकोमा उहाँले खुसी व्यक्त गर्नुभयो।
समग्रमा म अत्यन्त खुसी छु र सरकारले मलाई यो नयाँ सरकार बदलिएपछि हटाउने भए 5 महिना अगाडि नै हटाइसक्ने थियो। त्यसो गर्दाखेरि मलाई लक्षित गरेर गरिएको निर्णय होइन भन्ने मलाई लागेको छ र मैले पनि भाग्ने भए सरकार आएपछि म भाग्ने थिएँ। मैले यस्तो जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी, मानवीय संवेदनाको जिम्मेवारीबाट भाग्न उपयुक्त नठानेर मैले पनि राजीनामा गरेको र अहिले सरकारले भदौ 14देखि फाउन 2 सम्मका निर्णयलाई सोलो डोलो रूपमा खारेज गर्ने र त्यस बेलामा नियुक्त भएका व्यक्तिहरूलाई पदमुक्त गर्ने निर्णय गरे अनुसार त्यसलाई मैले सम्मान गर्दै आज यहाँबाट म बिदा लिन चाहन्छु। र
साथै आगामी दिनमा आउने नयाँ नेतृत्वले तीव्र रूपमा काम गरे पुनर्निर्माणको काम समयमा नै सकिने उहाँको भनाइ छ। भूकम्प पीडितलाई सहुलियतपूर्ण ब्याजदरमा ऋण उपलब्ध गराउने भनिए पनि उपलब्ध गराउन नसक्दा आफ्नो कार्यकालको चुनौतीपूर्ण काम त्यही भएको उहाँको भनाइ छ।
र 2% ब्याज 25 लाख र 15 लाखको पनि आशा देखाइयो, तर राष्ट्र ब्याङ्क ऐन 2058को दफा 249ले त्यो 2% ब्याजलाई 2 वर्षभन्दा बढी नहुने गरी कानुनमा ऐनमा व्यवस्था भएको कुरालाई पनि जनतालाई अलिकति भुलमा राखे जस्तो देखियो। त्यसलाई चाहिँ हामीले संशोधन गरेर निकास निकाल्न अहिले समय भएन। काम सम्पन्न हुन्छ, गति चाहिँ यही दिनुपर्छ। एउटा मेरो शुभकामना के छ भने नयाँ आउने नेतृत्व तहले यही किसिमले अझ यसलाई तीव्रता दिनुहुन्छ होला, किनभने अब सरकार नयाँ आएको छ, नयाँ सरकारले अझ मभन्दा धेरै सक्रिय मान्छे नै नियुक्ति गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
पहिलो किस्ता सम्झौता गरेका पीडितहरूलाई दोस्रो र तेस्रो किस्तामा सकस भएको छ भने सम्झौता नै हुन नसकेका पीडितहरूलाई सम्झौताका लागि समस्या छ। थुप्रै पीडितको गुनासो अझै व्यवस्थापन हुन सकेको छैन। कानुन मन्त्री शेरबहादुर तामाङले अनुदान रकम नपाएका तथा अन्य समस्यामा रहेका भूकम्प पीडितलाई सम्बोधन गर्ने किसिमको कानुन निर्माण गरेर उनीहरूको समस्याको समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
वास्तवमा जनताले आवास पाउने हक वास्तवमा हामीले संविधानमै पनि आवासको हकलाई सुनिश्चित गरेका छौँ। त्यसो हुँदा ती जनताहरू कसरी बस्छन् भन्ने कुराको सुनिश्चितता र उनीहरूलाई आवास उपलब्ध गराउने र उनीहरूलाई चाहिँ जति आनाभित्र घर बन्नुपर्ने हो त्यसको निश्चित मापदण्डभित्र घर बनाएर बस्न पाउने अधिकारलाई त सुनिश्चित हुन्छ।
प्राधिकरण गठनका लागि राजनीतिक दलहरूबीच भूकम्प लगत्तै भएको खिचतानी, त्यसपछि सिईओ नियुक्तिमा राजनीतिकरण, प्राधिकरण विरुद्ध कर्मचारीको असहयोग, सरकारी निकायहरूबीचको समन्वय अभाव, दाताहरूको प्रतिबद्धतामा शर्तै शर्त, निर्माणमा प्राविधिक तथा अन्य कर्मचारीको अभाव जस्ता विविध समस्या प्राधिकरणमा देखिँदै आएको छ। क्यामेरामा नवीन राणाका साथमा फुलमायाले, काठमाडौँ।